दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई। टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
के गरे भाइ? उठा उठा उठा।
ओइ नरेन्द्र, नरेन्द्र।
ओइ तैँले यो के गरे कि?
ओइ के हेरेर बसेको? अघि त भाग्छु भनेको होइन, भाग न।
दाइ भाग्ने हो त?
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ओहो, कहाँ गयो त लक्ष्मी? गाउँतिर गयो त भनेर जानुपर्ने।
किन दाइ?
खर्च छैन भनेको होइन। लाउ यो पैसा राख, यसले जे आउँछ त्यही खाऊ। यसरी भोकै बसेर आफूलाई कमजोर बनाउनु हुन्न नि।
के रे? कसको दराज रे?
मेरो दराजमा उता।
तेरो माइतीबाट लिएर आएको हो र मेरो दराज भन्नलाई? के लिएर आएको थिइस् र तेरो माइतीबाट? फेर्ने लुगा त मैले दिएको हो।
ए कुरा त्यस्तो पो? त्यत्रो दुःख गरेर प्रेम पत्र लेख्न सिकाइयो, नरेन्द्रले बाटैमा फाल्यो भनेर एकछिन त रिस पनि उठाएको थियो।
अहिले त सबै कुराले साथ दिइरहेको छ रामशरण दाई। त्यो अन्तिम अवस्थामा हावाले पनि साथ दिँदाखेरि चाहिँ यति खुसी लाग्यो कि, यति खुसी लाग्यो कि खुसीको सीमा नै छैन रामशरण दाई। हाम्रो सबै योजना राम्रो तरिकाले सफल हुँदै गइरहेको छ।
त्यही त, त्यो बिचरा टुल्के अहिलेसम्म तिमीले निर्धक्क भाइ मानेर हिँडिरहेछ। सोझो पनि कति सोझो कति सोझो। त्यो दाई भन्नुको पछाडि कति स्वार्थ लुकेको छ भन्ने कुरा त्यसलाई के थाहा?
त्यही त।
अब तिमी त्योसँग अझै नजिक बन्नुपर्छ, अझै नजिक हुनुपर्छ, कमिलो भएर पस्नुपर्छ र हात्ती भएर निस्किनुपर्छ।
त्यो त मैले राम्रोसँग बुझेको छु नि रामशरण दाई।
मलाई त्यो मेरो आँखा अगाडि बसेको हेर्ने मन पनि छैन र हेर्नु पनि सक्दिनँ। मलाई त त्यो पीडामा भएको दुःख पाएर रुँदै हिँडेको हेर्न पाए त मनै आनन्द हुन्छ। तर नरेन्द्र।
रामशरण दाई के तर?
तर यदि त्योसँग मिलेर मैले भने जस्तो गरेनौ भने यहाँ जे पनि हुन सक्छ, याद गर नि फेरि।
त्यस्तो त मैले सपनामा पनि सोचेको छैन, तपाईँ ढुक्क हुनुहोस्। यो गाउँबाट त्यो टुल्केको उठीबास लाग्ने दिन छिट्टै आउँदैछ। भुसमा भित्रभित्रै आगो सल्काउँदैछु।
फेरि भुसभित्रै आगो नलिबोस् नि, मैले भनिदिएको छु।
कदापि त्यस्तो हुँदैन दाइ।
ओइ के भो?
केही भएको छैन।
केही नभएको भए हिँड्न त खुर्क खाना खानलाई। के साउन मासमा गोरु मरेको हली जस्तो झोक्राएर बसेकी?
साली नानी के भयो? भित्र खाना पस्केर राखेको छ, हिँड खाना खान जाउँ। खाना खाएन भने अन्नले सराप्छ।
ए बुढा भयो, के फकाइरहनु यसलाई? बाहिर के के जाति के के जाति खाएर आयो होली, अनि घरको भात के रुच्थ्यो त?
मङ्गली फेरि रिसाउन थालिस् त? बहिनीलाई त फकाउनु पो पर्छ त।
सानो बच्चा हो र यसलाई फकाउनलाई? हिँड्नुहोस् खुर्क खाना खानु जाउँ।
नानी, यस्तो सानो सानो कुरामा रिसाउनु हुँदैन कि, हिँड भित्र खाना खान जाऊ।
माया, के भयो तिमीलाई?
के भएको छ र? केही त भएको छैन।
मैले तिमीलाई केही दिनदेखि निहालिरहेको छु। खासै बोल्दा पनि बोल्दिनौ, निराश भएर बस्छौ, एकहोरो टोलाइरहन्छौ। के भएको छ माया, भन न मलाई।
ह्या, तिमी पनि के के सोध्छौ सोध्छौ। निहालेर हेऱ्यो भने चन्द्रमामा त दाग देखिन्छ, झन् घोरिएर हेरेपछि श्रीमतीमा खोट देखिँदैन त? के कसो श्रीमानज्यू?
तिमीलाई जिस्किन पनि आउँछ? अहिलेसम्म त यसरी जिस्केको कहिले पनि देखाएको थिइनँ।
अब आफ्नो श्रीमानसँग नजिस्किएर कोसँग जिस्किन जाउँ त?
मैले त्यस्तो भन्न खोजेको होइन, तर आज मलाई अचम्म लागिरहेको छ। जिस्किरहेको छु? अरे वा,
भइगयो नि त, त्यसो भए म जिस्किदिनँ।
ल, भर्खरसम्म जिस्किरहेको मान्छे फेरि ठुस्किरहेछ। भन त भन्थे, स्त्री चरित्र दैव नजाने, साँच्चै हो रहेछ। मलाई पनि थकाइ लागेछ, म पनि सुत्छु।
अरे बत्ती किन नबाल्नु भएको? बाल्नु।
सुत्ने होइन र अब?
मलाई यत्तिकै बत्ती बालेर मात्रै निद्रा लाग्छ क्या।
हे भगवान, आज के भयो माया तिमीलाई? कसको मेसेज आयो?
खै कसको म्यासेज हो दिनु त, म हेर्छु।
कसको मेसेज रहेछ?
शैक्षिक सुधारको लागि 10 दिनको ट्रेनिङ रहेछ।
के भयो माया, किन दुखी भएको एक्कासी?
बिहेपछिको पहिलो तिज सँगै मनाउला भनेको नपाइने भयो।
म मिलाउला, तिमी चिन्ता नगर न, बरु अहिले चाहिँ सुत।
ल अनि बत्ती कसले निभाउँछ त?
अरे भर्खर बत्ती बालेर सुत्ने भनेको होइन?
अघि पो भनेको त, अहिले भनेको होइन नि।
फेरि भन्न पाउँदिनौ नि, निभाएँ मैले।
हे बत्ती किन निभाएको? बाल त।
आफै बाल्ने, म चाहिँ सक्दिनँ, सुते म।
के रे?
सुत चुप लाएर।
आफूलाई कस्तो गाह्रो भइरहेछ। यो बुढा कहाँ चाहिँ गएको होला? घरमा नआएको पनि 2-3 दिन भइसक्यो। कहाँ चाहिँ गएको होला?
के भयो यसलाई फेरि? आँखा चिम्लेर न्याउरो मुख लाएर बसिरहेछ। ए बुढी, के भयो तिमीलाई?
किन चाहियो तिमीलाई? खालि दुनियाँ गाउँ डुलेर हिँडिरहेछ, किन आउनु पर्यो घर? त्यही नरेन्द्रको पछि लाएर हिँडे भइहाल्यो नि।
हो, त यस्तै गर्छेस् र मलाई घरै आउनु मन लाग्दैन। घर आउनु पाएको छैन, झ्याउकिरी करा जस्तो क्यार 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 कराएको कराई कराएको कराई गर्छेस्।
गर्ने मात्र होइन, आज एउटा निर्णय लिनु पर्यो।
बुढी बुढी हो, त्यही भएर तँलाई धेरै नबोल भनेर भने मैले। त्यत्तिकै बोल्या हो, त्यति क्याट क्याट कराएको हो। बुढापाकाहरूले भन्थ्यो नि त्यो, बोल्यो कि पोल्यो भनेर। अब तिमी धेरै बोल्यौ, ऊ कमजोरी भएर यसो ढल्यो। अब धेरै नबोल है।
म धेरै बोलेर यस्तो भएको होइन बुढा, मलाई केही भइरहेको छ। मलाई एकचोटि डाक्टर कहाँ लिएर जाउँ न, लास्टै गाह्रो भयो मलाई।
तिमीलाई के पनि भएको छैन, शान्त भएर बस न। लानु पर्दैन अस्पताल सस्पताल, देखाउनु पर्दैन डक्टरहरू। ल तिमी चिन्ता नलिकन आरामले बस, म तिम्रो लागि केही बनाएर ल्याउँछु।
नजानु न बुढा, मलाई एक्लै छाडेर कहीँ पनि नजानु। मलाई कति गाह्रो भइरहेछ, डर मात्र लागिरहेछ मलाई। कहीँ पनि नजाऊ है अब, मलाई छोडेर कहीँ पनि नजाऊ।
अब कहाँ जानु यो बुढेसकालमा तँलाई छोडेर? होइन, किन पिरले कि शान्तले बस भनेर भने होइन, पिर्लिनु हुँदैन, चुप्प लाएर बस। कि बुढाले यो उमेरमा मलाई छोडेर अर्की ल्याउँछ भनेर डर लाग्यो। अब ल्याउने भए उमेरमा ल्याइहाल्थे नि, अब यो उमेरमा ल्याउँछु होला त? कस्तो चिन्ता लिन्छ। ल म केही बनाएर ल्याउँछु।
जे पनि काम गर्छु भन्दा पनि पाउँदै पाउँदैन। थुक्क मेरो जिन्दगी। अब यत्रो लाठे भइसक्दा पनि केही काम गर्दैनस् भन्छन्। अब पाए त गर्नु त, पाउँदै पाउँदैन।
अझै एकजना खेताला पुगेको छैन, कसलाई भन्ने होला। ए प्रकाश दाई, कता हिँड्नुभयो?
यतै यतैतिर हो भाइ।
निराश निराश हुनुहुन्छ त, के हो? लप परेर छुटो कि क्या हो?
होइन, अनि के कामको लागि हिँडेको त भाइ तिमी?
मोहन दाईको खेतमा धान गोड्ने बेला भएको छ, त्यसको ठेक्का मैले लिएको छु। हेर्न प्रकाश दाई, मैले मान्छे पुर्याउनै सकेको छैन।
ए म भए हुन्छ त, म पनि गर्छु नि त काम।
ए दाई, ठट्टा नगर्नु न, तपाईँ सहर गएर पढ्नु भएको मान्छे, त्यही पनि तपाईँको हात पाखुरा यस्तो सुकिलो मुकिलो छ, अनि तपाईँले काम गर्छु भन्दा पत्याउँछु होला त?
पत्याउ न, साँच्चै भने हो क्या भाइ, म काम गर्छु।
ए दाई, फटा नबोल्नु न। तपाईँ जस्तो मान्छेले कुर्सीमा बसेर पैसा कमाउने बेलामा मलाई काम दियो भन्नुहुन्छ। बरु मलाई पनि सहरतिर जागिर खोजिदिनु न, म नि सहर गएर बस्छु। यो हिलो माटोमा मलाई पनि बस्न मन छैन। ल दाई, अहिले म गएँ।
हुन्छ भाइ। अब म के गरौँ, काम गर्छु भन्दा पनि पत्याउँदैन। यस्तो जुनी बाँच्नुभन्दा त बरु मरेकै ठिक थियो। म त त्यही दिन मर्न खोजेको थिएँ, तर के गर्नु, टुल्के दाइ आएर बचाउनु भयो। के गर्ने गर्नु।
अब त दिएको समय पनि सकिन लागिसक्यो।
कसरी तिर्नु मैले त्यत्रो पैसा? यदि पैसा भनेको समयमा तिर्न सकिनस् भने जे पनि हुन सक्छ भनेको छ। घरबासै उठाउँछु भनेको छ। म के गर्ने? यो समस्याबाट कसरी पार हुने होला?
चिनिस् हामीलाई?
अँ, चिने।
हामीलाई मालिकले पठाउनु भएको। पैसा तिर्नुपर्ने समय सकिएको एक हप्ता भयो रे। पैसा तिर्नुपर्ने बेलामा मान्छे हराएको हाम्रो मालिकलाई खासै मन पर्दैन। त्यसैले त कहाँ छस् भनेर तेरो खबर बुझ्नलाई हाम्रो मालिकले पठाउनु भएको हामीलाई।
होइन, म हराएको छैन। केही दिनमा तिरिहाल्छु नि म पैसा। पैसाको चाँजो पाँचो मिलाउँदैछु म।
केही दिन होइन, कति दिन हो भन्। हामीले त्यही अनुसार उता गएर मालिकलाई भन्नुपर्छ। छिटो भन्, कुन दिन कुन बार कति गते?
अबको एक हप्तामा बुझाउँछु, फरक खाँदैन।
ठिक छ, अहिले हामी गयौँ, हाम्रो भेट एक हप्तापछि हुन्छ। त्यो बेलामा तेरो हातमा फिर्ता गर्ने पैसा ठिक्क पारेर राख्ने, नत्र मालिकले तेरो एउटा पनि हड्डी छोड्नुहुन्न। विचार गर।
अब म के गरौँ, कसो गरौँ? एक हप्तामा मैले जसरी पनि पैसा तिर्नुपर्छ। यदि पैसा तिर्न सकिनँ भने जे पनि हुन सक्छ भनेका छन्। न परिवारलाई भन्न मिल्छ, न बाहिर मलाई सापटी दिएर सहयोग गरिदिने कोही नै छ। के गरौँ, कसो गरौँ? ऋणले पोल्छ भन्थे, हो रहेछ, बेसरी पोल्दो रहेछ।
टुल्के दाई, बाटोको छेउमा तनाव लिएर बसिरहनु भएको छ त के भयो?
केही भएको छैन भाइ, बरु तिमी चाहिँ तनावमा देखिन्छौ नि।
दाई के भनौँ, निकै चिन्तामा छु। चिन्ता बिसाउने यो गाउँमा तपाईँ बाहेक अरू को छ दाई मेरो?
यो विजय भाइ त विदेशबाट आएको, साँच्ची धेरै थोरै पैसा त पक्कै होला। बरु यसै भएन उसै भएन, बिस्तारै कुरा गरी ऋण माग्छु र उता साउको ऋण तिर्छु। यता विजयको त बिस्तारै मिलाउँदै जाँदा पनि भइहाल्छ नि। विजय, के भयो तिमीलाई? आँखाभरि आँसु छ त।
धेरै दिन भयो टुल्के दाई लक्ष्मी हराएको, सम्पर्कमा पनि आएकी छैन। आफन्तहरूसँग सबै ठाउँ सोधिसकेँ, काहीँ पनि छैन रे दाई। गाउँमा जसलाई सोधे पनि खालि नराम्रो नराम्रो कुरा मात्र सुनाउँछन् दाई।
के नराम्रो भनेर भाइ?
दाई एउटा कुरा सोध्छु, नढाँटी जवाब दिनु है मलाई। छोरा मान्छे हौ, यदि सत्य हो भने पनि हाँसी हाँसी स्वीकार्छु।
के कुरा हो र?
म विदेशमा हुँदा मेरो श्रीमती मनसँग लागेकी थियो हो।
खै त्यस्तो त मलाई केही पनि थाहा भएन।
विदेशमा दुःख गरेको पैसा सबै लक्ष्मीको नाममा पठाएँ। सहकारीमा राखेको छु भन्थे, त्यो पनि होइन रहेछ। लक्ष्मीले मलाई धोका दिएर त्यो मोहनेसँगै भागेकी हो। सबै गाउँलेहरूको कुरा सुन्दा मलाई त यस्तै लाग्यो दाई।
तिमी पिर नगर, नराम्रो पनि नसोच। केही काम विशेषले कतै गएको पनि हुनसक्छ। काम सकिएपछि फर्किन्छिन् होला नि त।
अब लक्ष्मी फर्किन्छे भन्ने आश पनि मर दाइ मलाई त। फेरि मोहने पनि गाउँमा देखेको छैन।
मोहन पनि हराएको हो र?
खोइ गाउँमा नदेखेपछि हराएको त होला नि।
यदि मोहन गाउँमै रहेछ भने तिमीले शङ्का गर्न मिल्दैन, रहेनछ भने हुन पनि सक्छ। एकचोटि बुझ न गाउँतिर कसैले भेटेको पो थियो कि।
ए ल ल हुन्छ। यो मोहन दाईले मलाई कति तनाव दिएको होला।
निर्मल भाइ, मोहन दाई कहाँ गएको हो त?
खै मोहन दाई हराएको एक हप्ता भइसक्यो। खेताला खोजेर काम सक भन्नुभएको थियो, काम सकेपछि त अहिले सम्पर्कविहीन हुनुहुन्छ भने। फोन गर्दा मोबाइल पनि स्विच अफ छ। ल दाई, मलाई त तनाव छ, म गएँ।
टुल्के दाई, मोहन र लक्ष्मी पक्कै भागेकै हुन्।
आज तिजको दिन, उसैको लागि पानी नै नखाइकन व्रत बसे, ऊ नै घरमा छैन। हामी छोरी मान्छे छोरा मान्छेलाई संसार देख्छौँ, तर देउता मान्छौँ, तर उनीहरूलाई हाम्रो वास्तै छैन। पानी त म मरे नै पिउँदिनँ। मैले मेरो पतिव्रता धर्म निभाउनै पर्छ। मेरो पति जस्तो सुकै होस्, मेरो लागि भगवान सरै हो। उसको लागि म जस्तो पनि दुःख कष्ट भोग्न तयार छु।
सहरमा भए पो पार्टी गरिन्थ्यो, क्लब गइन्थ्यो। गाउँमा के क्लब के पार्टी। यसपालिको तिज त बोरै हुने भयो नि। छ्या, त फेरि आइस मेरो बाटो छेक्नु?
बाटो छेक्न होइन नि श्रुति, तिम्रो लागि तिजको कोसेली दिन आएको। मलाई यो संसारमा सबैभन्दा बढी मनपर्ने मान्छे हो तिमी, र तिमीलाई यो तिज जस्तो महान चाडमा कोसेली दिनु मेरो धर्म हो।
ओइ, तेरो के नाटक हो यो? दिमाग त ठिक ठाउँमा छ? जबरजस्तीले पनि प्रेम हुन्छ। प्रेम भनेको त मनले जितेर हुने कुरा हो।
प्रेम कसरी हुन्छ त मलाई थाहा छैन, तर यो मनदेखि तिमीलाई म अथाह माया गर्छु। मेरो मनले जे भन्यो मैले त्यही गर्न खोजेँ। मेरो यो कोसेलीलाई पनि सहर्ष स्वीकार गर र प्रेमलाई पनि स्वीकार गर।
ल्याइदिएको? तेरो कोसेली तै राख। अब आइन्दा यस्तो गरिस् भने राम्रो हुँदैन, बुझिस्? अनि एउटा कुरा याद राख, तेरो र मेरो कुनै हालतमा प्रेम हुन सक्दैन। यो कुरा तेरो दिमागमा घुसा। छोड्दे मलाई, छोड्दे भनेको, छोड्दे भनेको मलाई,
सुर्ती, तिमीले मलाई जति घृणा गर, मेरो उपहारलाई लत्याऊ, तर जुन माया मेरो मनमा छ नि त्यो मायालाई म मर्न दिन्न,
छोड मेरो हात।
छोड्दिनँ। यो पवित्र हात म जिन्दगीभर समाइरहन चाहन्छु। तिमीले मलाई पिट्दा दुखेको छैन, मायाको आभास भइरहेको छ। पिटाइको बहानै सही, त्यो तिम्रो कोमल हात मेरो गालासम्म त आइपुग्यो।
तँ त कति मूर्ख रहेछस्।
भरे त्यो तिजको कार्यक्रममा चाहिँ भेट्न पर्छ है।
अहिले लक्ष्मीलाई दिन्न, म एकैचोटि तिजमा सरप्राइज दिन्छु। लक्ष्मी, तिमी कहाँ गयौ? तिमीलाई भनेर ल्याएको सरप्राइज उल्टै मलाई सरप्राइज दिएर गयो। अरूका श्रीमतीहरू श्रीमानको आयुको लागि व्रत बसिरहेका छन्, पूजा गरिरहेका छन्। यो बेला तिमीले मलाई छोडेर कहाँ गयौ? तिमीलाई मेरो एकपटक पनि याद आएन? सबै छोरी मान्छे निष्ठुरी हुन्छन् कि तिमी मात्र निष्ठुरी हौ लक्ष्मी?
कस्तो राम्रो साडी किनेर ल्याइदिनु भएछ बुढाले। तर के गर्नु, पहिलो तिज सँगै मनाउन नि पाइएन। के को तयारी गरिरहनु भएको?
अब ट्रेनिङमा जानुपर्ने, यसो पेपरहरू मिलाउँदैछु।
बिहेपछिको पहिलो तिज तपाईँसँग सँगै बस्न पनि नपाउनु, तपाईँको लागि व्रत बसेर तपाईँको पूजा गर्न पनि नपाउनु।
परिस्थिति नै त्यस्तै पर्यो, के गर्नु माया? अर्को साल सँगै मनाउला नि तिज, हुन्न?
हुन्न। कुरा गर्नुहोस् न स्कुलमा। टिचर तपाईँ मात्र होइन क्यारे स्कुलमा, अरू पनि त छन् नि। उनीहरूलाई जान लगाउनुहोस् न। खालि जेमा पनि आफै अगाडि सरेको छ, जे पनि भनेको मानेको छ।
धेरै सहयोगी पनि बन्नु हुँदैन।
ल ठिकै छ, तिमीले भनिहाल्यौ, म एकचोटि प्रिन्सिपललाई कल गर्छु नि त। हेलो सर, नमस्ते।
नमस्ते रुद्र सर।
सर, एउटा कुरा राखेँ है।
हजुर भन्नुहोस् न सर।
सर, त्यो जुन ट्रेनिङमा जानुपर्ने छ नि, त्यो मेरो साटो अरू कसैलाई पठाउँदा हुँदैन? मेरो अलि नमिल्ने भयो क्या।
सर हजुरले त जसरी पनि मिलाउनै पर्छ नि। अब स्कुलमा अङ्ग्रेजी शिक्षक भनेको तपाईँ र म हो। म यहाँ मेरो सानीमा बित्नु भएकोले सानीमाकोमा आएको छु। तपाईँ त हाम्रो स्कुलको प्रतिनिधित्व गरेर नगई हुँदैन सर। हजुर जसरी नै जानै पर्छ।
हस् सर,
हस्, thank you sir.
हस्। माया मिल्दैन रे, मै जानुपर्छ रे, के गर्ने अब?
ठिकै छ, अब जानु न त।
तिजमा सँगै नभए पनि मैले तिम्रो लागि केही ल्याइदिएको छु। ल, मेरो लागि व्रत बस्ने भनेर भोकैसी व्रत बस्नु पर्दैन नि। मलाई मात्र जीवनभर साथ दिनु, मेरो हौसला बनिदिनु, मेरो भरोसा बनिदिनु अनि मेरो आमालाई धेरै खुसी दिनु। अरू मलाई केही पनि चाहिँदैन। अनि यो कपडा चाहिँ लगाउने बित्तिकै मलाई फोटो चाहिँ पठाइहाल है।
ए, साडी लाएपछि फोटो खिचेर पठाउ भन्नुभएको थियो। ए, अनलाइन पो हुनुहुँदैन रहेछ। ठिकै छ, अनलाइन आएपछि हेरिहाल्नुहुन्छ नि। आमा, म माइत निस्किएँ है त। नजिकैको माइत, त्यसमाथि आज तिजको दिन। दाइ भाउजूले त फोन गरेको गरे हुनुहुन्छ। सयचोटि त फोनै गर्नुभयो होला।
देखिनौ म माइती जान लागेको? ऊ तल भाइले कार लिएर लिन आएको छ। जान परे छैन माइत साइत, दुवैजना गएपछि यहाँ घर कसले कुर्छ? मेरो माइती जस्तो कार लिएर लिन आएको भए पनि होस् न त जाओस् भन्नुहुन्थ्यो। केही नभएको त्यस्तो माइतीमा जान परे छैन। ऊ तल भाइले हरन बजाइसक्यो, अफिस जान ढिला भइसक्यो, म गएँ। म गइसकेपछि माइत गएको थाहा पाएँ भने यो घरमा फर्केर आउनु पर्दैन भन्दैछु नि। मेरो छोराले अरू केटी नपाउने हो र 101 पाउँछ। र गएको थाहा पाएँ भने म जस्तो नराम्रो अरू कोही हुँदैन।
हस् आमा, म जान्न।
ल म अब 2-4 दिनपछि मात्रै आउँछु।
म हजुरको आमाको लागि छोरी बन्न खोज्छु, तर हजुरको आमाले मलाई छोरी मान्नुहुन्न, मलाई मनै पराउनुहुन्न, मलाई देख्न नै सक्नुहुन्न। म के गरौँ? मलाई थाहा छ तपाईँ मलाई धेरै माया गर्नुहुन्छ, म बिना बाँच्न पनि सक्नुहुन्न, तर हजुरको आमाले मलाई देखिसक्नुहुन्न र यो कुरा म चाहेर पनि हजुरलाई भन्न सक्दिनँ। यसै त कुरा लगाई मेरो र छोराको बिचमा फाटो ल्याइस भन्नुहुन्छ। झन् मैले यो कुरा भनेँ भने त के हुन्छ होला?
हेलो दाई।
माया, तिमी त आएनौ नि। तीजको बेलामा लिन आउँछु भन्दा पनि पर्दैन दाई, नजिकै छ आइहाल्छु भन्यौ। हामी त बाटो हेरेको हेरै भयौँ त।
दाई, मलाई अलि सन्चो भएन, गाह्रो भइरहेछ, अलि दिनपछि आउँछु नि, खिन्न नमान्नु न है।
के भयो नानी? म आउँ त गाह्रो भएको भए अस्पताल लिएर जान्छु नि।
होइन दाई, पर्दैन।
हामी आउँछौँ नानी, तीजको बेलामा कहाँ यसरी नआएर हुन्छ त?
होइन भाउजू, पर्दैन, म आज आउन नसक्ने अवस्थामा छु, पछि आउँछु।
आजको दिनमा त अलि छिटो आउनुपर्छ नि, कहिले आउने होला? छिटो आइदिए त हुन्थ्यो नि। ए, तपाईँ आइपुग्नु भयो? तपाईँको लागि म पानी नै नखाइकन तीजको व्रत बसेको थिएँ। बस्नु न, तपाईँको खुट्टा धोएर पानी खान्छु, त्यसपछि म अरू केही खान्छु। बस्नु न।
हप्ता यो थाली साली तेरो पहिला निन लगाइसक्यो, सुतेँ म यहाँ।
माया पनि आइनन्,
खै सन्चो छैन भन्नुभयो, नआउनु मन नलाएर हो न सन्चो नभएर हो। खै पूजा गरौँ अब।
भिनाजु, के भयो तपाईँलाई?
बहिनी पनि आइनन्।
तीजको बेलामा चेलीबेटी नआउँदा कस्तो खल्लो लाग्दो रहेछ। यतिन्जेल तीज सँगै मनाइयो, बिहे गरेर गएपछि पहिलो तीजमा नै बहिनी आइनन्।
अब उहाँको पनि घरमा काम होला, बिहे गरेर अर्काको घरको जिम्मा लिएपछि यस्तै हो भेनाजु। अब दिदी पनि त माइत गइन्न, उता पनि किन नआएको भनेर सोचिराख्नु भएको होला नि। यस्तै हो भेनाजु, हरेक घरको कथा व्यथा।
खै छोड, उता जा, म पूजा गर्छु। तपाईँ पनि गोडा धोएर आउनुहोस्।
तैँले आज मेरो पूजा गर्ने?
खै गोडा ल्याउनुहोस्।
किन?
ल, यत्रो तीजको बेलामा व्रत बसेको छु, गोडा धोएर पानी खानु परेन आफ्नो बुढाको?
त्यस्तो पनि गर्छ?
खै ल्याउनु।
पर्दैन। हेर, यो खुट्टाको पानी खाने अनि खुट्टामा ढोग्ने भनेको राम्रो चलन होइन नि। हाम्रो शिरमा त भगवान हुन्छन्, यसरी आफ्नो शिरको भगवानलाई अर्काको खुट्टामा लगेर ढोग्छन् त? तैँले यसरी मेरो खुट्टा ढोगेर पूजा गरेर केही गर्नु पर्दैन, मात्र दुःख र सुखमा साथ दे। मेरो खुसीमा खुसी भइदिए, मैले गल्ती गर्दा गाली गर अनि मलाई माया गर। यति भयो मलाई अरू केही पनि चाहिँदैन। तर अरूले जस्तो सम्पत्तिले ढाक्न त सकेको छैन, जे छ यसैमा खुसी भइदिए।
वाह, मेरो भेनाजुको कस्तो राम्रो सोच, यस्तो पो हुनुपर्छ त सोच भनेको।
ओहो, आज त रातभरि पिँढीमै पो बास भएछ। नखाउँ भन्दा भन्दै हिजो नरेन्द्रले खुवाइहाल्यो। ल, यो पूजा थाली पनि यहाँ रहेछ। ल, यो पनि यहीँ पो सुतिरहेको रहेछ। छे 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 छे, यति बेला नै खस्छ यो। हिजो तिज पो हो क्यारे, मैले केही अनर्थ त गरिनँ। गाउँलेले थाहा भयो भने के भन्ने होला? ए बुढी, बुढी, ए बुढी, बुढी, के भयो यसलाई फेरि? ए बुढी, बुढी, ल, ए बुढी, बुढी, बुढो पो भइरहेछ, अस्पतालसम्म पुर्याउन सक्छु कि सक्दिनँ?
काका के भयो काकीलाई?
खै के भयो के भयो, पिँढीमा त्यत्तिकै बेहोस भएर लडिरहेको थिएँ, अस्पताल पुर्याउनु ला।
खै म बोक्छु, छोडिदिनु। म हुँदा तपाईँलाई के दुःख?
ल त ल बोक ल।
राख्नु राख्नु, तल राख्नु, समाउनु है।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाइ टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के